अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो। किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ त्यस्तो लाग्छ। यी सबै कुराहरू फेरि हामीले सभ्य सुसंस्कृत समाजमा ल्याउनु पर्नेछ, फर्काउनु पर्नेछ समाजलाई। त्यो सबै कुराको जरो चुनावको फैसलाबाट देखिन्छ।